फेरि पनि सबैलाई जय मसीह। आउनुहोस्, हामीहरू यो समयमा हामी परमेश्वरलाई आराधना चढाउन जानेछौँ। त्योभन्दा अगाडि हामी आफै आफैलाई प्रभुको अघि हामी आफै आफैलाई सुम्पर्नेछौँ अनि पवित्र आत्माको अगुवाईलाई हामी माग्नेछौँ। अनि हामीले चढाएका स्तुति प्रशंसा चाहिँ आज हाम्रो ज्ञान बुद्धिले होइन, तर प्रभुले चाहनुभए अनुसार उहाँलाई आराधना दिनको लागि प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर, हामी तपाईँको अघि आउँदछौँ। साँच्चीकै प्रभु तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँको अघि आउँदछौँ। हाम्रो प्रभु शिरदेखि पाइतालासम्म हाम्रो हृदय, आत्मा, प्राणका कुराहरू तपाईँ जान्नुहुन्छ। म आफै आफैलाई पनि तपाईँको अघि ल्याउँदछु प्रभु। मेरो हेराइ, मेरो विचार, मेरो सोचाइहरू, मेरो हेराइहरूबाट तपाईँको विरुद्धमा कुनै पनि कुराहरू गरिएका छन् भने प्रभु क्षमा दिनुहोस्। यीशुको रगतमा हामी आफै आफैलाई तपाईँको अघि ल्याउँदछौँ। हामी मण्डलीहरू तपाईँको अघि आउँदछौँ। तपाईँ पवित्र अनि सर्वोच्चताको परमेश्वर, जसको आज हामी भक्ति गर्दछौँ प्रभु, हाम्रो हृदयको अन्तःकरणबाट प्रभु हामी तपाईँलाई आत्मा अनि सत्यतामा आराधना गर्न चाहन्छौँ। प्रभु तपाईँले हामीलाई पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। ओ प्रभु, तपाईँको उपस्थिति आज हाम्रो माझमा पवित्र आत्माको अगुवाईले हामीलाई अगुवाई गर्नुहोस् प्रभु। सबै दुष्ट बाधाहरूलाई यीशुको नाममा इन्कार गर्दछौँ र प्रभु भजन सङ्ग्रह 91 पद अनुसार त्यो एरियालाई हाम्रो हृदय, आत्मा, प्राणलाई त्यो वचनले हामी बाँध्दछौँ र प्रभु तपाईँ आफैले नै हामीलाई अगुवाई दिनुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थना चढाउँछ यीशुको नाममा, आमेन। हुन्छ, हामीले भजन सङ्ग्रह 23 पढिसकेका छौँ अनि यो वचनबाट हामी ढुक्क हुन्छौँ कि आज साँच्चीकै हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य गोठालो हुनुहुन्छ है। आज हाम्रो बुढो बाउ केही महिना अघि, केही हप्ता अघि हुनुहुन्थ्यो अनि उहाँलाई है हाम्रो एउटा असल गोठालो दिनुभयो अनि परमेश्वरको समयमा प्रभुले लानुभयो उहाँको कार्य सिधाएर। तर मूल गोठालो हाम्रो साथमा हुनुहुन्छ। रिखाराला हालेलुया। मूल गोठालो हाम्रो प्रभु यीशु हुनुहुन्छ। हालेलुया। हामी निराश हुँदैनौँ अनि साँच्चीकै प्रभुले सबै कुराहरू उहाँले व्यवस्थित गर्नुहुन्छ अनि हामी निराश हुने छैनौँ। अब हामी यो समयमा प्रभुलाई आराधना दिनेछौँ। हामी यीशु हुन् साँचो गोठालो भन्ने हामी एउटा कोरस गाएर प्रभुलाई धन्यवाद दिनेछौँ। 276 नम्बरमा।
धन्यवाद।
साँच्चीकै प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि साँच्चीकै हामीलाई सिकाउनुहुने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। तपाईँ असल शिक्षक प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। साँच्चीकै हाम्रो प्रभु कहिले पनि परिवर्तित नहुनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो शरीरहरू परिवर्तन हुँदछन्, हाम्रा योजनाहरू बदलिँदछन्, तर हाम्रो प्रभु कहिले पनि नबदलिनुहुने हाम्रो प्रभु हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिनेछौँ। हाम्रो हृदयबाट हामी कोरसलाई गाउनेछौँ। साँच्चीकै यो समय आज मण्डलीले धेरै सिक्नुपर्ने कुराहरू छ, प्रभु सँगसँगै हिँड्नुपर्ने कुराहरू छ। हाम्रो बुद्धिमा, हाम्रो ज्ञानमा होइन, आज स्वर्गको ज्ञान बुद्धिमा हिँड्नुपर्ने कुराहरू छ। किनभने आज हाम्रो दौड चाहिँ संसारको दौड होइन, स्वर्ग सँगसँगै आज आँखाले नदेखेका, मनमा नपसेका कुराहरू प्रभुले आज हामीलाई देखाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो आशा तपाईँ हुनुहुन्छ। सिकाउनुहोस् प्रभु यीशु राजा। हालेलुया, हालेलुया। प्रेम तपाईँमा प्रभु। हालेलुया, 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 हालेलुया। साँच्चीकै आज प्रभु हाम्रो मन हृदयमा कतिको बढ्नु भएको छ कि हामी मात्र बढिरहेका छौँ, हाम्रो इच्छा मात्र बढिरहेको छ, हाम्रो ज्ञान मात्र बढिरहेको छ कि आज स्वर्गका हाम्रो परमेश्वरको इच्छा, आज उहाँको इच्छा हाम्रो हृदयमा कतिको बढेको छ। हामी साँच्चीकै आफै आफैलाई मनन गरौँ, हामी आफै आफैलाई विचार गरौँ। अब यो मण्डली आज हामी आफै आफै हाम्रो घरानाहरू आज साँच्चीकै प्रभुमा बढ्नुपर्छ, प्रभुको सोचद्वारा बढ्नुपर्छ। उहाँको आज इच्छाद्वारा आज हामी साँच्चीकै उहाँ साथ साथै हिँड्नु खाँचो छ। ओ प्रभु यीशु राजा, आज हामी एक सिँढी मात्र होइन, दुई सिँढी मात्र होइन, तर आज हामी माथि माथि स्वर्गसम्म नपुगेसम्मको हाम्रो आज हिँडाइहरू प्रभुको साथ साथमा हिँड्न खाँचो छ। त्यसको लागि आज हाम्रो हृदयहरू प्रभुसँग सिक्नको लागि कतिको तयार छ, हामी प्रभुमा कतिको दृष्टि छौँ। आज साँच्चीकै प्रभु त तयार हुनुहुन्छ।
तृप्त पार्नको निम्ति। आज साँच्चीकै भोकाउनेहरूलाई प्रभुले तृप्त पार्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले भन्नुभएको छ, तिमीहरू मकहाँ आऊ, यदि कोही मकहाँ आउँछ भने म त्यसकोमा आउनेछु। आज साँच्चीकै हामी आफै आफैलाई ओ प्रभुको नजिकतामा लगाउँ। सायद हाम्रो शरीरहरू तयार छैन होला, हाम्रो प्राणहरू तयार छैन होला। संसारकै कतिपय कुराहरूमा यदि हामी साँच्चीकै आफैले नै मिलाउने कोसिस गरिरहेका छौँ भने ती सबै कुराहरू प्रभुको चरणमा हामी राखौँ। हाम्रो घरको कुराहरू होस्, हाम्रो आफ्नै व्यक्तिगत कुराहरू किन नहोस्, हाम्रो आफ्नो सेवाकाईको क्षेत्रका कुराहरू किन नहोस्, किनभने सबै कुरामा आज प्रभु अघि भयो भने उहाँले सबै कुराहरू असर गर्नुहुन्छ। हालेलुया। किनभने आज भजन सङ्ग्रह 23 हामीले हेऱ्यौँ, उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। अनि गोठालोले आज साँच्चीकै उहाँले भन्नुभएको छ, उहाँ चाहिँ मूल ढोकाबाट प्रवेश गर्नुहुने हाम्रो असल गोठालो हुनुहुन्छ। अनि उहाँले कहिले पनि धोका दिनुहुन्न, उहाँ कहिले पनि उहाँले हामीलाई खराब चिज दिनुहुन्न। उहाँले हामीलाई अन्धकारको आज घाटीमा त्यो बाटो भएर हिँड्नु परे पनि प्रभुले हामीलाई छोड्नुहुन्न। हालेलुया, हालेलुया। आज साँच्चीकै हामी यो समयमा फेरि पनि एउटा कोरस गाउनेछौँ, बगाउनुहोस् नदी जीवनको प्रभु। हालेलुया। हामी परमेश्वरसँग अझै उहाँको अभिषेकलाई, उहाँको आत्माको भरपुरीलाई हामी माग्नेछौँ, किनभने उहाँसँग हिँड्ने कुराहरू चाहिँ देखिने कुराले पक्कै पनि हुँदैन, हाम्रो बुद्धिले पनि भ्याउँदैन, संसारको किताबी ज्ञानले पनि हुँदैन, तर उहाँकै जिउँदो वचन। आज यूहन्ना 1:1 भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो अनि वचन स्वयं उहाँ आफै हुनुहुन्छ। हाम्रो बाइबलमा लेखेका एक एक वचनहरू चाहिँ क्रियाशील छन्, जीवित छ, अनि उहाँ परमेश्वर स्वयं आफै हुनुहुन्छ। Hallelujah, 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 hallelujah.
उहाँको आवाजलाई हामी सुन्नेछौँ। आज मण्डलीलाई, हामी प्रत्येक परिवारलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, उहाँको आवाजलाई हामी सुन्नेछौँ। आज व्यक्ति व्यक्तिलाई प्रभुले के भन्दै हुनुहुन्छ, हामी उहाँको आवाजलाई सुन्नेछौँ। परमेश्वरको वचन अनुसार हामीले हेऱ्यौँ भने आज हामी उहाँका भवनहरू हौँ। व्यक्ति व्यक्ति हामी प्रभुका भवनहरू हौँ। अनि आज हामी भवनहरूलाई प्रभुले के भन्दै हुनुहुन्छ, अबको दिनहरूमा परमेश्वरले तपाईँ अनि हामीलाई कसरी चलाउन चाहनुहुन्छ, यो वरिपरिको परिस्थितिलाई हामी हेर्ने छैनौँ, तर प्रभुले व्यक्ति व्यक्तिमा के भन्दै हुनुहुन्छ हामी उहाँको आवाजलाई एकछिन मनन गर्नेछौँ, सुन्नेछौँ। हालेलुया, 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 हालेलुया। हाम्रो परमेश्वर चाहिँ दोहोरो बातचित गर्नुहुने प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रो आत्मामा बोल्नुहुने प्रभु हुनुहुन्छ, त्यो हामी निश्चय जान्दछौँ। तर उहाँले बोल्नु हुँदाखेरि हामी कतिका सुनिरहेका छौँ। यदि हामीले उहाँले भन्दाखेरि हामीले सुनेनौँ भने हामी ठुलो धोका खानेछौँ, ठुलो ठक्कर हामी खानेछौँ। आज भजन सङ्ग्रह 32:8 भन्दछ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छ, नत्र त तिनीहरू तेरो वशमा आउने छैनन्। आज साँच्चीकै परमेश्वरले हामीलाई शिक्षा दिन चाहनुहुन्छ। कुन मार्गमा हिँड्नुपर्ने हो उहाँले त्यो पनि देखाउन चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, परामर्श दिन चाहनुहुन्छ र उहाँको नजर चाहिँ आज हामी माथि छ। आज यो मण्डली अनि हामी कतिको उहाँको शिक्षालाई लिन तयार छौँ? हामी हिँडेको मार्गहरू के साँच्चीकै प्रभुले देखाउनु भए अनुसारमा हिँडेको छ कि छैन? उहाँले सिकाउन चाहनुहुन्छ, तर सिक्नको निम्ति कतिको हामी इच्छुक छौँ? परामर्श दिन चाहनुहुन्छ, उहाँको परामर्शलाई लिनको निम्ति हाम्रो हृदय कतिको खुल्ला छ र उहाँको नजर हामी माथि छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो मण्डलीको शिर तपाईँ हुनुहुन्छ। हामी तपाईँका हौँ प्रभु, हामी तपाईँका हौँ परमेश्वर। आज वचनमा यो पनि भनिएको छ कि मलाई मेरो आयु गन्न सिकाउनुहोस्। हामी जान्दैनौँ भोलिको दिनमा के हुनेछ, हाम्रो आयु कतिसम्म छ त्यो पनि हामीलाई थाहा छैन प्रभु। अनि साँच्चीकै आजको दिन जे छ त्यसको लागि तपाईँलाई धन्यवाद। अनि तपाईँको परामर्शमा, तपाईँको शिक्षामा, तपाईँले देखाउनुभएका ठिक मार्गहरूमा हिँड्नु आज हाम्रो लागि त्यही उचित छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले हाम्रो मण्डलीलाई यति प्रेम गर्नुहुन्छ। साँच्चीकै आज त्यो प्रेमको कारणले आज हामी यहाँसम्म छौँ। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। स्तुति, स्तुति, महिमा, प्रशंसा, सारा आदर प्रशंसा चढाउँदछौँ हामीलाई प्रेम गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाममा, आमेन।